हेम्जा भने पनि डेन्जर हैन, झापा पनि डेन्जर, स्याङ्जा पनि डेन्जर। एकचोटि स्याङ्जालीसँग झापालीले पसल के अरे इनार किनेछ। हेर्नुहोस्, झापालीले स्याङ्जालीसँग इनार किनेछ। इनार किनेको भोलिपल्ट त्यसको दिमागमा यसो आएछ, यसलाई म ठग्छु स्याङ्जालीले लाजा भनेर झापालीले के भनेछ भने, अब तपाईँको इनार मैले किने हो, पानी किने होइन, पानीको भाडा के अरे पानी चाहिँ के गर्ने भनेछ है, पानी त होइन। ठ्याक्क गयो, त्यसपछि भोलिपल्ट फेरि ठ्याक्क गएछ होइन, स्याङ्जालीकोमा गयो झापाली गएर भने तपाईँको यो होइन इनार किने हो, के अरे इनार बेच्या हो, पानी बेच्या होइन, पानीको पैसा दिनुहोस् भने चाहिँ होइन। स्याङ्जाली पनि के कम त्यसले भने चाहिँ मैले इनार मात्रै बेच्या, पानी तपाईँको हो, इनार किने पनि पानीको भोलिदेखि भाडा लाग्छ, भाडा कति तिर्ने हो तिर्नु, नत्र भने पानी लिएर जानु। स्याङ्जाली र झापालीको किस्सा यति धेरै छ। एकचोटि हाम्रो राजन कार्कीजी उहाँ हो, राजन कार्की र पशुपति शर्मा दुईटा स्याङ्जाली, म एक्लो झापाली। साथीहरूले बेला बेलैमा सोचिसकेका रहेछन् यसलाई फसाउनुपर्छ आज भनेर, यस्तो टेक्निक लगाइरहेका रहेछन् दुईजनाले। अनि दुईजनाले मलाई सोधे, ए यहाँ हामीले पुलिस त्यहाँ होटलमा बस्दा त होटलमा त फोन लाइन पनि हुन्छ, यहाँबाट फोन गरेर पुलिसलाई बोलायो भने के हुन्छ? मैले भने 500 जरिमाना तिराउँछ, दुःख दियो भनेर भनेको त दुईजनाले पैसा निकाले होइन, उहाँको चाहिँ खल्तीमा रहेछ 200 रुपियाँ छुट्टा, पशुपति शर्माकोमा 300 रहेछ, 500 भयो पुग्छ भनेर दुईजनाले फोन गरे मिलेर। पुलिस आयो, आएपछि पुलिसले हेऱ्यो केही भएको छैन, कसले बोलाएको भनेपछि दुईजनाले मतिर पो हेर्छ, यसले अरे हेर्नु कति कडा स्याङ्जाली, यसले भन्नु। अनि पुलिसले त मलाई भन्छ तैँले हो, मैले पनि हो भन्नु, किन बोलाइस् भने यो दुईटा मिलेर मलाई लुटे, यसकोमा 200 छ त्यसकोमा 300 छ, हेर्नुहोस् न पत्याए 500 लुटेका यिनीहरूले। ठ्याक्कै हेर्दा त 200 र 300 गयो होइन त। त्यति झापाली पनि कम त हुँदैन, तर अब हेम्जाली त झन् डेन्जर फेरि, यो दुइटैलाई तल आउने। एकचोटि चाहिँ फसाएछ अनि खोज्न आएको जोतिराखेको मान्छेलाई भेटेछ होइन झापाली र स्याङ्जालीले। अनि तेरो मालिक को भनेर, मालिक कहाँ छ भने म यहाँ यस्तो जोत्दै गर्नु तपाईँहरू, म मालिकलाई बोलाएर लिएर आउँछु भनेर 2 घन्टा पछाडि आएछ होइन। आउँदा घर गरो जोतेर सिद्ध्याएको रहेछ होइन। खोइ त तेरो मालिक भने मालिक भेटेर केही नाफा छैन दाजु, नोकरले नै खेत जोताइसक्यो, मालिकले के गर्दा हेर्नु। हेम्जाली भने त्यस्तो डेन्जर फेरि होइन। एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला, यस्तो डेन्जर भनेपछि सिद्धिएन। अब आज रमाइलो लागिरहेको छ धेरै जसो हाम्रो आमा दिदी हजुरआमाहरू क्या मजाले कुर्सीमा ढसमस्स परेर बस्नु भएको छ, दाईहरू उभिनु भएको छ। आमा यहाँ अगाडिका बुढाहरू खोइ त अघि बुढा पनि के भन्नु दाई आमा उता फर्किनु त एकचोटि, आमा हेर अलिक अर्तिर आउन, यहाँनिर उता हो त्यो हो त्यहीँ त्यहीँ बुढा मान्छे उ त्यहाँ छ क्या देखिने ठाउँ, के खाएर आएका होला नि बुढा। आमामा हेर्नु त फिल्मको हिरो जस्तो हो, भुवन केसी जस्तो। कहाँ देखिरहनु त पहिले म पनि गाई बस्तु पाल्दैन, गाईको माथि दाँत हुँदैन तल मात्रै, दाईको पनि सेम टु you. तपाईँ भात खानुहुन्छ कि घाँसै चर्नुहुन्छ तपाईँ? दिन्न, ओके नो प्रब्लम। बुढाहरू पनि कडा कडा, फेरि बुढाहरू बुढेसकाल लाग्दै गएपछि चिनी नुन तेल घटाउँछन्, तैपनि हिम्मत हार्दैनन्, चुरोट सकिएपछि ठुटोले पनि काम चलाउँछन्। बुढाहरू हेर्नु त आम्मामा कडा कडा बुढा हो हेर्नेमा, पहिलेको लाउरे होला नि बुढाहरू, हेर्नु त आम्मामा कम्ता फिटिङ छ नि त। आम्मा चस्मा लगाएको हेर्नु न, कालो चस्मा, फेरि यो बेलामा +2 पावर चस्मा लाउनु पर्ने बेलामा कालो चस्मा लगाएका छन् बुढाहरू, त्यसमाथि पनि नाच्छन्। यसले बुझिन्छ कि हाँस्ने मान्छे र नाच्ने मान्छे जिन्दगीमा कहिले पनि बिरामी हुँदैन। त्यसैले यहाँ पनि धेरै हजुरआमाहरू हुनुहुन्छ, हँसिलो हजुरआमाहरू नमस्कार। मेरो पनि हजुरआमा हुनुहुन्छ, 94 वर्षकी बुढी, ट्यालेन्ट बुढी। मैले पोर्सालाई भनिसकेँ यस्तो ट्यालेन्ट बुढी सुसेलाई हाल्दै ब्रस गर्न सक्छिन्, नक्कली दाँत फुत्त निकालेर। त्यो ट्यालेन्ट बुढीहरू यहाँ पनि यहाँ हुनुहुँदो रहेछ। हाँस्नुहोस् नाच्नुहोस्, हुन त हाम्रो समाज यसै पनि हाँस्न दिँदैन। कस्तो समाज भयो भने स्कुलमा पढ्दादेखि नानी बेलामा हुन्छ नि, स्कुलमा पढिराखेको कोही विद्यार्थी खिटिक्क हाँस्यो, सर को हाँस्यो, अर्कोले कसलाई चाहिँ यो हाँस्यो, यो किन हाँसिस्, यसले कस्तो हाँस्यो, त्यो जोक सुनाए, अनि जोक सुनेर हाँस्ने हो, अनि के जोक सुनेर रुने हो। त्यसमाथि अर्को फेरि छोरी मान्छे हाँस्नु हुँदैन। हाम्रो हजुरआमाहरूको पालादेखि त्यही हो नि त, छोरी मान्छे हाँस्यो भने नाच्यो। भानुभक्त आचार्य भन्नेले त कवितै लेख्थे, नहाँस्नु हुने ट्यान ट्यान धेरै हाँस्छन्, नट्यान ट्यान भए पनि काम नाच्छन्, हाँस्नै नदिने हो। तर अहिले जमाना फेरि हजुरआमाहरू पहिले जस्तो रहेन।
पहिले हजुरआमाहरूको पालामा छोरीको जन्म हारेको कर्म, भगवानहरूको जन्म कुखुराको पनि भाले बनाइदियो प्रभु भन्थ्यो। आजभोलि हाम्रो यस्तो अवस्था आइपुग्यो कि छोरोको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदियो प्रभु भन्थ्यो। जमाना यसरी फेरि हेर्नुहोस्, पहिले पहिले हजुरहरूको पालामा गीत हुन्थ्यो, छोरीको जन्म हारेको कर्म पराई घर अन्नमा हुन्थ्यो। अलि पछि भयो हाम्रो आमाहरूको आन्टीहरूको पालामा आइपुग्यो। त्यसपछि नरोए आमा डोलीमा चढी पराई घर अन्माउँदा सम्झाउने भए आमालाई। त्यसपछि हाम्रा दिदीहरूको पाला आयो। त्यसपछि त गीत कस्ता हुन थाले, मैमरीलाई लिन परदेशी आउँछ रे। बिहेको एक महिना अगाडिदेखि खोलाको छेउमा गएर नाच्न थाले। त्यसपछि जमाना आयो कोमल दिदीहरूको। कोमल दिदीले त सिधै ओपन च्यालेन्जै हालिन् केटाहरूलाई, ए गोजीमा गाँठ भएको मनमा आँट भएको यतिको मर्द भेटिएन कोही। अङ्कलहरूले आँट गर्नु भएन, दिदी एक्लै छिन् अझै। बिचरा त्यतिखेर धम्क्याएर बसिन्, अहिले आएर तिनलाई नै परेको छ फसाद। हामीले देखेनौँ न राजेश हमाल पनि हे कतरा कतरा किस्सा थिए राजेश हमालका आमामा। राजेश हमाल रिसाएर आमासँग भात यसरी फ्याँक्थ्यो अरे थालसहित, ढटाएर हानिदिएको भातको सीता गएर तारा बन्यो अरे, थाल चाहिँ त्यो जुन भएको अरे सम्मका कुरा गर्थे। ती राजेश दाईलाई समेत बिहे गरेको 5 वर्ष भयो, अझै एउटा छोरो एउटा छोरी जन्माउन सकेको छैन। के राजेश हमाल बेलामा काम नगरेपछि इन्जिनै खराब भयो क्या तिनको। आजभोलि केटाहरू बिहे गर्न डराउँछन् पनि क्या, हुन त गाह्रो छ हामी केटाहरूलाई कठाइ बर। केटोले बाइक कुदाएर सर गइरहेको रहेछ होइन, उताबाट केटी स्कुटरमा आइरहेको रहेछ, ठ्याक्क ठोक्यो, एक्सिडेन्ट भयो, लड्यो, लडेपछि सबले मिलेर केटालाई भक्कु मार पिटे, भक्कु मार पिटिसके, मन लाग्दो पिटिसकेपछि अनि केटीलाई गएर सोधेछन्, केही चोट त लागेको छैन है तिमीलाई? अँ छैन त्यस्तो, मेरो त सधैँ यस्तो भइरहन्छ, म स्कुटी सिकिरहेको थिएँ नि दाइले। केटीले हान्दा रहेछ ठक्कर चाहिँ, कुटै खायो केटाले। कानुन यस्तो डेन्जर छ, घरमा पनि ख्याल गर्नु होला कि दाजु, हात बाँध्नु भएको छ, राम्रो गर्नु भएको छ, घरमा बाँधिराख्नुहोस्, यहाँ खोल्नुहोस्। हात चिलायो भने यहीँ पड्काउने हो, घरमा पड्काउने होइन। आजभोलि त सिधै महिला हिंसा भन्छ, लगेर ठिङ्गाइदिइहाल्छ त। माइती नेपाल आउँछ, ससुराली पुर्याउँदैन, मामा घर पुर्याउँछ। बुढाले बुढी कुट्यो भने महिला हिंसा, नारी हिंसा अरे। बुढीले बुढो कुट्यो भने के हुन्छ? के हुन्छ? केही पनि हुँदैन, टुटुलको उठ्छ त्यति हो। अब भन्नु कसरी भन्नु क्या, के बुझ्नेले के बुझ्छ होला? अब सप्रसङ्ग व्याख्या गर्नुहोस् भन्दाखेरि शिवहरिजी बुढीले मलाई कुटी के भन्ने हो? सुन्नेले भन्छ थुक्क नमर्दा आफ्नो त इज्जत फालिस फालिस हाम्रो पनि फालिस। त्यही भएर आजभोलि त म त डान्स सिक्न जान थालेको छु, बिहान बिहानै टक्क जाने डान्स गर्ने। यसको फाइदा के छ भने यहाँबाट डाडु आउँछ, यहाँबाट पुन्यु, बेलना, लोहोरो, यही हो, गरेर ज्यान गर्छ। अर्को त केही उपाय छैन। त्यति हुँदा पनि अझैसम्म पनि नारीको दुश्मन नारी भइरहेको छ। यो के रहेछ भने मान्छेले भन्थे होइन होला भने हो रहेछ। तिनटी छोरी जन्मिसक्यो, बुढीहरू भन्दा रहेछन् एकचोटि ट्राई गरौँ न छोरो जन्मिन्छ कि बा। पर्दैन। अब राष्ट्रपति नै महिला भएको देश हो। एकचोटि जोरदार ताली छोरीहरूको लागि। हजुरआमाहरूले भयङ्कर दुःख गरेर आउनुभयो, के गर्ने जमाना फेरेर अहिलेको जमानामा आइपुग्नुभयो। हुँदा हुँदा अहिलेको जमानामा त आमामा हो, ज्योति मगरका जमाना हेर्नुहोस् त, आउँछिन् अनि ज्योति मगर आएका दिन चाहिँ फेरि यहाँ सबै अङ्कलहरू भरिन्छन्, फेरि बिहानै आउँछन्, बुढीभन्दा अगाडि जानुपर्छ अनि। अनि ती ज्योति मगर फेरि हामी त यो साउन्ड सिस्टमलाई माया गरेर नमस्कार गर्छौँ, ढोक्छौँ, ती त आउँछिन् र त्यतिको लुगा लाएर यहाँ माथि खुट्टा लागेर उही मुलाको सिन्की उही मुलाको चाना, कत्रो ठुलो मुला रहेछ यो मुला भन्दा पनि ठुलो होला क्या ज्योति मगरको मुला त। त्यही मुलाको सिन्की पनि पुगेर चाना पनि पुग्ने भने चाहिँ कत्रो होला त। कृषि प्रधान देशमा चाहिने गायिका भने त्यस्तो हुँदो रहेछ कि। आजभोलिको जमाना फेरियो, समय फेरियो, गीत सङ्गीत फेरियो, सारा कुरा फेरियो। आज मञ्चमा अगाडिपट्टि हुनुहुन्छ हाम्रो राजु परियार दाई। दाई नमस्कार, धेरै धेरै नमस्कार। चन्द्र शर्मा दाई नमस्कार, धेरै धेरै नमस्कार। यतापट्टि हाम्रो शिवरीजी नमस्कार। मेरा बा ए झन् झन् ह्यान्डसम भएछ हौ, कुन सागको तरकारी खाइछौ? दाईलाई नमस्कार, धेरै धेरै नमस्कार दाई।
प्रेम सरलाई जाई आमामा अघि नाच्या हेर्नु त आमामा, तर नाचेर भुँडी घट्दैन रहेछ, थाहा पाइयो। हो, नाचेर भुँडी घट्दैन, धेरै भ्रम छ क्या मान्छेको। इन्द्र कहाँ प्रोग्राम गर्न गएको, अगाडि स्विमिङ पुलको अगाडि राख्दा रहेछ होइन स्टेज। ओहो, स्विमिङ पुलको अगाडि किन स्टेज राख्यो भनेको मेरो पनि हल्का भुँडी लागेको, तपाईँको भुँडी घट्छ भनेर पौडी खेलेर भुँडी घट्छ अरे। घट्छ भुँडी पौडी खेलेर, पौडी खेलेर भुँडी घट्ने भए भ्यागुताको भुँडी किन ठुलो हुन्छ अरे? कत्रो ठुलो हुन्छ भ्यागुता यत्रो होइन। हाम्रो परशुराम सर कता हुनुहुन्छ? बन्चरो खोज्दै हुनुहुन्छ कि के हो कुन्नि? ए यतैपट्टि हुनुहुँदो रहेछ। परशुराम भनेपछि फेरि बन्चरो हान्ने विष्णुको अवतार। आमामा लीला कति छन् कुन्नि, त्यही परशुराम पछि कृष्ण हुने हो। बिचरा केटाहरू आजभोलि यता चाहिँ छन् कि बच्या छन्, यतातिर त सिधै छन्। तर यत्रो बेर महिलालाई व्यङ्ग्य गरेर चित्त नदुखाउनुहोस्। एउटा कुरा चाहिँ म भन्छु, दिदी आमा काकी हजुरआमाहरूलाई कसैले सोध्छ के गर्नुहुन्छ भने केही पनि गर्दिनँ। अनि घरमा कसले भात पकाउँछ? दिदी आमा काकी। कसले भाँडा मस्काउँछ? दिदी आमा काकी। कसले लुगा धुन्छ? दिदी आमा काकी। कसले घाँस काट्छ? दिदी आमा काकी। कसले धान रोप्छ? दिदी आमा काकी। कसले गोड्छ? दिदी आमा काकी। कसले काट्छ? दिदी आमा काकी। झार्ने बेलामा चाहिँ काकाहरू आउँछन्, लगेर कुटाउने दिदी आमा काकी, त्यसपछि छिम्किने दिदी आमा काकी, फेरि पकाउने दिदी आमा काकी, खुवाउने मस्काउने भाँडा मस्काउने सबै बच्चा जन्माउने हुर्काउने पढाउने होमवर्क गराउने स्कुल पठाउने दिदी आमा काकी, गर्ने जति सारा दिदी आमा काकी। अनि कसैले सोध्छ के गर्नुहुन्छ भन्दा केही पनि गर्दिनँ भन्ने पनि दिदी आमा काकी। आफै माथि बेइज्जत गर्नुभएको छ। एकचोटि जोरदार ताली आफ्नो लागि बजाउनु होला। महिलाले गर्नुभएको घरको कामको पनि मौद्रिक मूल्याङ्कन हुनुपर्छ। इतिहासदेखि अहिलेसम्म लगाएको आर्थिक गुणको राज्यले मूल्याङ्कन गर्न जरुरी छ। अब त डराउनु पर्ने चान्सै छैन। हेर्नुहोस्, छोरीहरू सुरक्षित, केटाहरू असुरक्षित, बुझिहाल्नुभयो। छोरी पाएँ भनेर चित्त नदुखाउनु होला। जसको छोरी छ त्यही भाग्यमानी। भविष्यमा हेर्नुहोस्, बुहारी जोइटिङ्ग्रे हुनै सक्दिनँ, के अरे ज्वाइँ जोइटिङ्ग्रे भइहाल्छ, बुहारी कोइटिङ्ग्रे हुनै सक्दैन। त्यही भएर छोरी छ भने खुसी हुनुहोस्। यति कुरा मैले सामाजिक सन्देश राखेँ। दाइ अगाडि हुनुहुन्छ राजु परियार दाइ, नेपाली गीत सङ्गीतको एउटा व्यक्तित्व, एउटा यस्तो आवाज जो सारङ्गी रेडे जस्तो आवाज। दाइको गीत सुन्दाखेरि पनि बडो मजा लाग्ने होइन। रुमाल धोएको छु होइन, यो खोलीको पानी कोही नखानु मैले छोको छ। नेपाली समाजमा क्रान्ति नै गर्ने गीत गाउनुभयो। अर्को एउटा गीत चाहिँ दाइको गीत म अहिले पनि कन्फ्युज हुन्छु क्या। फुलमा मौरी फुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। अब यो के भने कोदो रोपेको त कोदोकै हिसाब निकाल्नु पर्थ्यो नि त। कोदो रोप्दा लाएको पिरती कोदो काट्दा छुट्यो अथवा खाइसकेर टोइलेट जाँदा छुट्यो, यता हुन्छ नि। अब कोदो र तोरीको नाता के सम्बन्ध केही छ त? कोदोको त कोदोमै हिसाब आउनुपर्ने नि। अनि हाम्रो चन्द्र शर्मा दाईको के अरे गाईले धान खायो होइन त, बाछीले धान खायो भन्नुहुन्छ दाईको गीत है। तर त्यहाँ पनि क्लियर छैन क्या दाई, सुकाएको धान खाएको हो कि रोपेको धान खाएको, धानको बोट खाएको हो कि धानको दाना खाएको हो, त्यो क्लियर छैन। गीतहरू पनि यसो हेर्दाखेरि कहिलेकाहीँ गीतहरूले पनि झुक्क्याउँदो रहेछ, गीतहरू पनि अप्ठ्यारो। त्यसमाथि आजभोलि लभ पर्नेहरू हुन्छ नि, आहा यो तन्नेरी पुस्ताहरू बहिनीहरू यहीँ हाँसिरहेको थियौ। तर बोयफ्रेन्ड सम्झिदियो लिएर हो नि, पहिले हुनु बोयफ्रेन्ड हुँदा म त्यो बुढो भएपछि त गयो। गाह्रो रहेछ हेर्नुहोस्, पहिले पहिले लभ पर्दाखेरि गीतहरू कस्तो बनाइदिन्छ आमामा होला जस्तो। चोखो माया तिमीसँगै गर्छु म त, ओके छ त, तिमीसँगै जिउँछु अनि मर्छु म त। के को ओके छ त? मर्छु भन्दा नि ओके हुन्छ, छोराछोरी टुरा हुँदैन पछि। त्यस्तै एउटा फिल्म रहेछ त्यो के ऐश्वर्या भन्ने फिल्म, गीतले के भन्छ, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु भन्छ गीत। फिल्म हेर्न गइयो, बुढाबुढी गएको छौँ, हेर्दै गयो, गीत आइयो, गाए, नाचे, पछाडि केटी मरिदिन सक्छु भनेको छ केटाले। केटा मर भन्छु मर्दैन, बोलिसकिस्, मर्दको बोली हो यो बन्दुकको गोली भन्छ, केटो मर्दैन। बुढी भन्छ खै केटाको पनि भरोसा हुन छोडेछ। म झुक्क्याउने क्या गीतले। अब गीत अगाडि बिहे अगाडिको गीत बनाउँदाखेरि कति गीत हुन्छ के अरे, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, नभई मर्दा चाहिँ भएपछि के हुन्छ फेरि बिहेपछि चाहिँ धेरै किचकिच गरिछे भने अर्को बुढी ल्याउला। बिहे नहुँदासम्म अगाडि चाहिँ कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ भन्छ। बिहे पछाडि चाहिँ कसले देख्यो र भूतलाई। यहाँदेखि उताको आफै बिहे पुरा गर्नु होला। हो कि होइन? ख्याल गर्नुहोस् त, घरमा कस्तो पहिले के सोचेर बिहे गरे हुन्छ आमा नि त। त्यतिखेर मन पराउँदा यस्तै सोचेर मन पराएको हो त। केटो हेर्न आउँदा मन पराएको आमा नि त, के अरे क्या चिया लग्दाखेरिको त्यतिखेरको मुमेन्ट सम्झिनुहोस् त, मसक्क मस्केर चिया लग्दाखेरि यही दिन देख्नलाई हो त। केटाहरू फेरि गएर हेर्दाखेरि त्यतिखेर आमामा ह्यान्डसम भएर ठक्क बसेर केटी यही दिन देख्नलाई हो त। बिचरा दाजुहरू अँध्यारो मुख लाउनु हो बिचरा, टेन्सन छ, गाह्रो छ आजभोलि, भए पनि चित्त नदुखाउनु होला। परिवारमा ठाकठुकसहित जिन्दगी चल्ने हो, चलाउनु होला। अब अलिकति युवा पुस्तासँगको कुरा छ, मेरो गुनासो छ, हजुरआमाहरूसँग कुरा गरेँ। अब तन्नेरी पुस्ता, आजभोलिको तन्नेरी पुस्ता देखेर मलाई एउटा कुरामा चित्त दुख्छ भाइ। अब माथि हेर, कपाल यहाँ शिर हालेको पहेँलो बनाएको रहेछ, डढेलो लागेको त होइन नि, मेहेन्दी हालेको। केटा हो भने ह्यान्डसम हुने, केटी हो भने ब्युटिफुल हुने, ऐना हेर्ने, मसक्क मस्किने। देश कहाँ जाँदैछ, बाबुआमा के सोध्छन् केही मतलब छैन। अलि अगाडि 3-4 वर्ष अगाडि रेडियो अडियो भन्ने एफएम छ काठमाडौँमा, प्रोग्राम चलाएर बाटोको छेउमा यसो गएको त बाटोको छेउमा एउटी बहिनी उभिरहेको रहेछन्। मैले सोधेँ भ्यालेन्टाइन डेको छेउ त डेटिङ जान बोयफ्रेन्ड पर्खे कि होला र लुई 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 गएको छेउमा पुगेपछि बहिनी भने एक्सक्युज मी दाइ, यो मोबाइल टिपिदिनुहोस् न प्लिज। मोबाइल टिपेर बहिनीलाई दिएर भने ए बहिनी 33% आन्दोलन चलाउँदै कता पुगेर आयो कि आफ्नै मोबाइल खस्दा पनि निहुरेर टिप्न नमिल्ने कति छोटो लुगा लाग्यो, त्यतिको लागेको हुन्छ, निहुर्यो भने त गइगयो नि हामी। बहिनीले मोबाइल लिएर भने दाइ 33% त पाइसक्यो, अब 50% आन्दोलन चलाउँछौँ हामी, चाहिँ छोटा छोटा लुगा लगाउँछौँ, गर्न सक्ने काम पनि सबै पुरुषलाई नै लगाउँछौँ। दिदीबहिनीको लुगा फेरि छोटो लाउनु पऱ्यो भने असाध्यै लामो, छोटो लामो लाउनु पऱ्यो भने असाध्यै लामो। अहिलेको ग्ल्यामरस साडी लाएर हिँड्ने हो भने बाटो सबै बढाएर चिल्लो पारिदिन्छ। त्यो साडी लाएर हिँड्नको लागि 6वटा हात चाहिन्छ। हेर्नुहोस्, पहिले पहिले त हजुरआमाहरूले क्या मजाले पटुकाले कसेर लाउनुहुन्थ्यो, टोक्ने कुकुरले लखुट्यो भने दौडेर भाग्न मिल्ने गरी, एक गाग्रो पानी बोकेर ठाउँ ठाउँ उकालो हिँड्न मिल्ने गरी। अहिले त खिसिक्क अड्काएर लाउँछन् अनि गीत कस्तो गाउँछन् फेरि, झन् माथि सर्यो झन् तल झर्छ हाय मेरो फरिया। ए बाबा, आधी पाउको साडीमा 3 किलो सितारा भरेपछि साडी उँभो सर्छ कि उँधो झर्छ? के रहेछ त्यो कुरा? त्यो साडी लाएर हिँड्न 6वटा हात, अगाडिको फुर्को समाउने एउटा हात, पछाडिको फुर्को समाउने एउटा हात, दुईटा हात गइगयो। नपत्याए दसैँको बेलामा हेर्नुहोस् कि टिको थाप्न जाँदा जहिले पनि बाउले बोकिरहेको हुन्छ छोराछोरी। दुईटा हात गएको, यति अग्लो हिल भएको चप्पल लाउनु पर्ने मेरी आमा बाँसको खुट्टा टेकेर हिँड्या जस्तो ब्यालेन्स गर्न अर्को दुईटा हात। म त भन्छु हाम्रा दिदीबहिनीको उन्नति प्रगतिको लागि या त यस्ता चप्पल कारखाना ताला लाउनुपर्छ, होइन भने एक जोडी चप्पल किन्दा एउटा लौरो सित्तैमा भन्ने उपहारको स्किम आउनुपर्छ। अलि सजिलो हुन्छ नि। झोला बोक्नै पर्ने, सानो चिटिक्कको झोला हुन्छ, यस्तो गरेर यस्तो हालेर अनि हातले अर्को हातले बिर्को हाल्ने। त्यसमा अट्ने सामान के के? मोबाइल, पैसा, आइडी कार्ड, क्रेडिट कार्ड, सानो ऐना, काइयो, लिपस्टिक भन्दै हुनुहुन्छ दाजु उता। सघाउने गर्नुभएको छ लोड गर्ने। अट्ने सामान त्यति नै हो। केटा मान्छे हो भने घरभरिको सामान बोक्छु भने पनि झोला पछाडि दुईटा हात फुर्छ ए गाडीमा झुन्डेर पोखरा पोखरा। पाँचवटा हात गइसक्यो, नाकमा झिँगो पस्यो भने खेदाउनु त पऱ्यो, अर्को एउटा हात। यो अहिले मात्र होइन, भगवान्को पालादेखि चलेको चलन रहेछ। तस्बिरमा हेर्नुहोस् या मूर्तिमा हेर्नुहोस्, भगवान्का जम्मा जम्मै दुईटा हात, भगवतीको हेर्नुहोस् तलदेखि माथिसम्म हातै हात, हातै हात। त्यो साडी मिलाउनुको लागि रहेछ क्या, हतियार त अड्याउनु पो राखेको रहेछ। जमाना फेरियो, दुई हातले म्यानेज गर्ने गरी साडी लगाइदिनु होला अनुरोध। यता केटीलाई मात्रै भन्छ, पनि त केटै हो नि भन्ने लाग्यो होला। नहेर न त्यसरी माया बस्ला कि भन्ने डर लाग्छ। म केटाहरूको कुरा गर्दैछु, नहेर न त्यसरी माया बस्ला कि भन्ने डर लाग्छ। एक हातमा तिमी, अर्को हातमा मोबाइल, हिँड्दा हिँड्दै बिच बाटोमै पाइन्ट खस्ला कि भन्ने डर लाग्छ। केटाहरूको पाइन्ट हेर्नुपर्छ, यस्तो खुकुलो यहाँ गएर जोडिया हुन्छ होइन, कसरी अडिँदो रहेछ भनेको यसरी अडिँदो रहेछ केटाहरूको हिँड्ने तरिका। यो यसै घर भत्काएर बाटो बढाएको छ, डोजर लगाएर हेर्नु, दुई लेनको बाटोलाई छ लेन किन बनायो? यही केटाहरूको कारणले यसरी हिँडेका छन्। तिनजना मान्छे अट्ने बाटो त एउटैले ओढेर हिँड्दो रहेछ।
अब ठुलो बाटो हुन्जेलसम्म त ठिक छ, आपत पर्यो सर्पले लखेटो अथवा कुकुरले लखेटो, भाग्दै गयो भाग्दै गयो भाग्दै जाँदा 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 आलीको बाटोमा आइपुग्यो। यता पनि धान रोपेको छ, यता पनि धान रोपेको छ, भाग्नु त पर्यो, भाग्दै भाग्दै गयो, हो घरमा पुगेर धन्न ज्यान बच्यो भने यस्तो हेर्छ, ला पाइन्ट त छैन, उतै खुसी रहेछ कि। परिस्थिति गम्भीर छ। धेरै मान्छेहरू प्रश्न गर्छन् नयाँ नेपाल किन बनेन, धेरै मान्छेहरू प्रश्न गर्छन् नयाँ नेपाल किन बनेन। म दिन्छु यसको जवाफ। जब देश उचाल्नुपर्ने युवाका हातहरू पाइन्ट उचाल्नमै व्यस्त छन्, कसरी बन्छ नयाँ नेपाल? साडी पनि जोडिन्छ नि दिदी के। त्यसैले यी देश उचाल्ने हातहरू देश उचाल्नलाई नै प्रयोग गर्नु होला, साडी उचाल्न र पाइन्ट उचाल्न बेल्ट र पटुकालाई जिम्मा लगाइदिनु होला। अब अलिकति अहिलेको जमाना होइन, हाम्रा दिदीबहिनीहरू सानसाना दिदीबहिनी हुन्छन् नि, भर्खरका दिदीबहिनी, टिकटक, अघि हाम्रो टिकटकमा भाइरल भएको को अरे, राजन कार्कीजी होइन त, पान खायो मायाले चुना हालेर, अरू चाहिँ केही हालेन, सुपारीहरू हालेन केही पनि, सब थोक हालेको छ नि त। त्यो चुना त यति हाल्छ यति, अनि चुनाको चाहिँ हिसाब हुने, त्यसमा हालेको त्यो गुलियो हुन्छ नि मह जस्तो मिठो लाग्ने, मह होइन फेरि बनाएको, त्यसको चाहिँ खोइ त हिसाब, नामै थाहा छैन होला बिचरा। टिकटक भन्ने हुँदो रहेछ आजभोलि फेरि आमा यति छोटो छोटो टिकटक गरे, एयरपोर्टतिर भेटिन्छन् बहिनीहरू, दाइ टिकटक गरौँ न टिकटक भन्छ होइन। टेन्सन कहाँ हुँदो रहेछ भने त्यो एउटा गीत पहिले बनाएको छ, ओ ढले म ढले बेहोसीमा ढले भन्ने गीतलाई मिलाएर के बनाएर रहेछ भने ओ ढले म ढले ढलेको ढले भएँ ढलेको ढले भएँ। अनि ढल्दा रहेछन् र ढलेर पुल्टुङ पुल्टुङ पनि जाँदा रहेछन् होइन। एयरपोर्टमा बहिनीले भने दाइ म यो टिकटक बनाउँछु यहाँ खिचिदिनु है भनेर खिच्न थालेँ होइन। बहिनी त गीत बज्छ त्यहाँ होइन, बजेपछि बहिनी लड्यो, ओ ढले म ढले ढलेको ढले भनेर तल लड्न थाल्यो। वरिपरिका मान्छे आयो, बाबु के भएको यसलाई छारे रोग लाग्यो हो। अर्को एक दिन फेरि अर्की बहिनी आइन्, दाइ टिकटक बनाउनु पऱ्यो टिकटक, के भनेको त्यो के अरे अहिले रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग भन्ने होइन। अब यहाँ गीत मोबाइल यसो गरेको छ, यहाँ तिनको मुख छ होइन, रहर छ सँगै आइसक्यो यहाँ। इज्जत केटीको मात्रै हुन्छ, केटाको चाहिँ हुँदैन। हाम्रो चाहिँ के, हाम्रो चाहिँ जबरजस्ती जे गरे नि हुन्छ। यहाँ रहर छ सँगै भागिरहेको त्यो हुने तिमी आमा ऊ परबाट हेर्नेले गीत सुन्दैन देख्छ मात्रै, ल त केटाको बलात्कार भयो। फर्स्ट टाइम त्यो पनि सार्वजनिक ठाउँमा भयङ्कर डेन्जर। हुँदा हुँदा अचेल अर्को सेतो मुन्छे भन्ने रहेछ फेरि, केटीहरूले गरिहाल्यो नि त सेतो मुन्छे होइन। हेर्नुहोस् पेट कट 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 खायो, म टोइलेट गरेर बाहिर निस्केँ, स्वाट्ट निस्किँदाखेरि सेतो मुन्छे, टट घाम लागिरहेको छ, सेतो मुन्छे सर्लक्कै सेतो मुन्छे रहेछ। म बसेको बसे भएँ, बसेको बसे भएँ, बसेको बसे भएँ त। अब त सेतो मुन्छे भन्ने ठाउँमा घरमा बुढी के भन्छ, बाबा यो सिरकको खोल निकालेर सिरकको खोल भेरेर भन्नु पर्यो। अनि त्यो सेतो मुन्छे भन्दा चाहिँ त्यही मुन्छे देखाइदिँदो रहेछ। के देखाएछ आफूलाई थाहा नपर्ने। घरमा गएको एक दिन चाहिँ बुढीले यो त मुला लिएर आई, मुला बुढीलाई अरू बेला मन नपर्ने, त्यो दिन त मुला लिएर आई। ए बाबा के हो त, खै अचम्म लाग्यो त, म त मुला लिएर आई त भनेको त यसको काम छ भने नि त भात तरकारी पकाइसकेपछि त बाबा ल टिकटक खिचिदिनु भयो। अनि गीत चाहिँ के भन्छ, दाल भात तरकारी तरकारीमा मुला, पाकिसकेको तरकारीमा लगेर यस्तै मुला सिँगै हाले, मुलाको तरकारी पनि होइन फेरि तरकारीमा मुलाहरू। केटीहरूको टिकटक, फेरि केटाहरूको फेसबुक आजभोलि आमामामा बाटा हिँड्दा हिँड्दै पनि फेसबुक चलाउँदै हिँडिरहेको हुन्छ। काठमाडौँमा म यसो उभिएर बाटो छेउमा हेरिरहेको थिएँ होइन, बाटो बिग्रेर बाटो बनाउँदै रहेछ, गाडी नखुलेको होइन, केटो एउटा फेसबुक चलाउँदै चलाउँदै लुई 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 आयो त दुर्भाग्य ढल बिग्रेर बिर्को खोलेर साइडमा राखेको रहेछ। त्यहाँ फेरि यत्रो यत्रो ढल हुन्छ अग्लो अग्लो, आयो लुई लुई आयो। मैले भने ओ भाइ खाल्डो छ भनेर के को सुन्थ्यो नि त्यसले, लुई लुई आएको खाल्डोमा गमराङ्गै छिरो। अब के हुन्छ भनेर हेर्छु त 5 मिनटपछि पर धोबी खोलामा फुत्त निस्किँदा त फेसबुक त चलाइरहेको छ हौ। मरे नछोड्ने यो फेसबुकवाला। एकचोटि फेरि पास्टर हजुरआमा भेट्न गएको काकाको छोरो लिएर होइन गएपछि ऊ चाहिँ पुरा फेसबुकमा लाइभ होइन, यतिखेर म यता गइरहेको छु हेर्नुहोस् हिमाल माथि देखिरहेको छ, यता पहाड यहाँ झर्ना ल हेर्नुहोस् भनेर हिँड्दै गएको त फेरि त्यो चिप्लेर वाममै गयो त, सिस्नुमा च्याप्पै समातेछ। अरे दादा यतिखेर मलाई सिस्नोले परिरहेको छ, यो हो सिस्नो हेर्नुहोस् काँडै काँडा छ। मरे छोड्दैन त लाइभ गर्नु त। लाइभ गएपछि गएको गयो फेरि यतापट्टि युट्युबवाला हुन्छन् फेरि, आमामामा यी युट्युबवालाहरू जे पनि खिच्ने युट्युबमा हाल्ने भ्यू आउँछ भन्छ। खाँदा बेलामा यो युट्युबरहरूलाई तरकारी यहाँ लुगामा पोख्यो भने तरकारी पोख्यो रिसाउँदैनन्, थुक्क मेरो बुद्धि यो खिच्या भए युट्युबमा चल्थ्यो। केराको बोक्रोमा चिप्लेर लड्यो भने थुक्क अघि खिच्या भए त यो हुन्थ्यो। त्यो हेर्नु लाइभ पनि त्यस्तै हो नि। अर्को एकचोटि चाहिँ एउटा साथीले रत्न पार्कमा 10 रुपियाँ तिरेछ। भएछ के भने बाटोमा लुइलुइ हिँड्दै गएको होइन, वेटिङ मेसिन हुन्छ नि, त्यो मेसिनमा कतिको गुल्थ्यो त 65 केजी तौल आयो। यस्तो हिँडेको त मेसिनवाला कराएछ, ओए भाइ पैसा दिएर जा। अच्छा माग्नेले अलिक तमिजले माग्ने, थर्काउने होइन भन्छ, त्यो मागेको होइन लागेको, यहाँ जोखेको पैसाले भनेछ टक्क गयो। फेरि आइज, चोक 65 केजी होइन रहेछ नि, पर्दैन पैसा भनेर गएर यस्तो जोखेको 65 केजी, अघिको 5 रुपियाँ अहिलेको 5 रुपियाँ 10 रुपियाँले तिराई। अर्को एउटा चाहिँ के भने त्यो तनहुँको बन्दीपुरमा गएको भुइँचालोले बाहिरको टोइलेट सब भत्काएछ, भित्रभित्रको टोइलेट मात्रै दुईवटा टोइलेट बाँकी, 25जना लाइनमा, कोही छोड्नेवाला छैन। एउटाले मोबाइल निकालेर सर एउटा फोटो खिचिदिनु, फोटो खिचेर हाल्थ्यो टोइलेटको लाइनमा उभिँदै गरेको अवस्था भनेर फेसबुकमा हालिदिएको। लाइक कमेन्ट आउँदै थियो, आउँदा आउँदै त जो टोइलेटभित्र छ त्यसले पनि लेख्दैछ एकछिन टाइम लाग्छ कुर्दै गर्नुहोस् है। बिचरा मोबाइलको जिन्दगी टोइलेटमा पनि सुख पाउँदैन। अर्का एक थरी हुन्छन् फेरि बहिनीहरू क्यान्डी क्रस खेल्ने टोइलेटमा बसेर, टोइलेटमा बसेर क्यान्डी क्रस खेल्नुहोस् आफ्नै मोबाइलमा नो प्रब्लम, तर त्यो म्युट गर्नुहोस्, नत्र बाहिर पालो कुर्नेले के बुझ्छ, भित्रबाट आवाज आउँछ स्विट टेस्टिङ डेलिसियस, के खाइरहेको छ भन्ने, किचन हो कि टोइलेट हो कन्फ्युज हुन्छ मान्छे। र सामाजिक सञ्जालमा गाली गलोज नगर्नु होला, एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला। यो चाहिँ बुझ्नुपर्ने, विचार गर्नुपर्ने कुरा। अब आजभोलिको गीत सङ्गीतको कुरा यसो हेर्छु, सबै गीतहरू आजभोलि कोही।